अब यो वृक्षारोपण कार्यलाई मेरो त सामाजिक सञ्जालबाट समर्थन थियो नै होइन, मेरो चाहिँ यो पहिलो चाहिँ वृक्षारोपण हो।
हजुर हजुर
मैले पहिलोपटक वृक्षारोपण गरे हो। त्यस दौरान अब जिते पनि हारे पनि हर्कलाई सपोर्ट गर्नुपर्छ भनेर चुनावमा पनि होमियो होइन, जे होस् भगवान्को राम्रो पनि भयो होइन, सफलता पाएको छ हामी सबै।
हजुर हजुर
मेरोमा अब यस्तो छ, सकारात्मक र नराम्रो हाम्रो यो गिदीमा छ के है, यो गिदीको डिपेन्डेड हो।
हजुर
मान्छेले राम्रोलाई पनि नराम्रो देख्ने, नराम्रोलाई पनि राम्रो देख्ने, आफ्नो चाहिँ नराम्रै गरेर सन्देश दिएको छ।
हजुर।
जनतालाई उत्तरदायी जिम्मेवारी बन्नुपर्छ। स्थानीय सरकारदेखि स्थानीय ठाउँबाटै हामीले चाहिँ जरा बसाल्नुपर्छ, जहाँबाट सकिन्छ, जस्तो अवस्थामा सकिन्छ। सञ्जालबाट विरोधीहरूलाई खबरदारी दिने काम गर्दैछु र धेरै विरोध गर्नुभन्दा पनि आफूले पनि भौतिक रूपमा काम गर्नुपर्छ। र अर्को कुरा जाँदा जाँदै मैले यति भने, यो मङ्सिरको प्रतिनिधि सभाको चुनावमा म आउँदैछु हर्क साम्पाङको अर्को खुट्टा बनेर, हर्क साम्पाङलाई उभ्याउनको लागि यो अब उम्मेदवारी लिन मात्रै बाँकी छ। Thank you, thank you.
हजुरलाई शुभकामना। हुन्छ, धन्यवाद।
विशेष गरेर अब मेरो चाहिँ एजेन्डा भनेको 5 वर्ष कार्यकालमा
अहिले यतिखेर म सामाजिक अभियन्ता सरिन तामाङसँग छु र उहाँसँग थोरै कुराकानी गर्न गइरहेको छु। नमस्ते, यहाँ आज वृक्षारोपण सहभागी हुनुभएछ होइन? ठ्याक्कै तपाईँलाई यो त पहिलेदेखि तपाईँले हेर्दै आउनुभएको र यो विषयमा तपाईँले सामाजिक सञ्जालमा निकै समर्थन पनि जनाउँदै आउनुभएको हो। यो मेयर साहबको यो खालको अभियानलाई तपाईँले कसरी हेर्नुभएको छ?
मैले कसरी मूल्याङ्कन गर्ने भन्दा जनताले मूल्याङ्कन गरिराखेको छ। म त मूल्याङ्कन गर्ने भयो, कुली मेयरलाई कुली जनताले सपोर्ट गर्छ नै है।
हजुर हजुर
त्यसले गर्दाखेरि जनताले धरान 11को जुन एउटा धरानको जनताले जसरी चाहिँ अब भनौँ न हर्क साम्पाङकोले गरेको कामलाई, सत्कर्मलाई, धरानको सेवालाई जसरी सपोर्ट गरिराख्नु भएको छ, त्यसरी विश्वको, मैले मात्रै होइन, धरानले मात्रै होइन, विश्वको नेपालीहरूले चाहिँ एकदमै एउटा हिरोको रूपमा हेरिराखेको छ।
हजुर
त्यसले गर्दाखेरि यो ऐतिहासिक सफलतालाई चाहिँ अब भनौँ न सबैले, हामी सबैजना मिलेर चाहिँ यसलाई चाहिँ जोगाउनु पर्ने अवस्थामा हामी सबैजना लागिरहेका छौँ।
हजुर
अब यो वृक्षारोपण कार्यलाई मेरो त सामाजिक सञ्जालबाट समर्थन थियो नै होइन, मेरो चाहिँ यो पहिलो चाहिँ वृक्षारोपण हो।
हजुर हजुर।
मैले पहिलोपटक वृक्षारोपण गरे हो। त्यस दौरान अब यो जति पनि अब वृक्षारोपण, यो पहिरोबाट बचाउनको निमित्त, धरानलाई हरिया भरिया बनाउनको निमित्त, एउटा स्वस्थ वातावरण जोगाउनको निमित्तको लागि धरानी जनता र हर्क साम्पाङ, मेयर हर्क साम्पाङले गरेको जुन एउटा यो सत्कर्म छ, यसलाई रेड सल्युटै मान्छु म।
ठ्याक्कै यो मेयर साहबको जुन यो खालको अभियानमा जुरुक्कै एउटा एक किसिमको जमात उठेको छ होइन, यसले कस्तो सन्देश दिन्छ जस्तो लाग्छ र कसरी हामीले लिनुपर्छ जस्तो लाग्छ यसको मेसेज चाहिँ
सुतिरहेको जनतालाई हर्क साम्पाङले उठाएको छ।
उठाउनु भएको छ?
गोटी खेलेर लुडो खेलेर बस्ने, त्यतिकै टाइम पास गर्ने, त्यसैको अब मर्निङ वाक गर्ने जस्तो लगाएर हरेक जनताहरूलाई चाहिँ यो चाहिँ पद र कुर्सी भनेको नथिङ, केही पनि होइन।
हजुर हजुर।
हामी भनेको एउटा जनप्रतिनिधि भनेको, नेता भनेको देशको सेवाको लागि हो, जनताको सेवाको लागि हो। भनेपछि हामीले चाहिँ यो अस्वस्थ प्रतिस्पर्धा गरेर बस्नुभन्दा जनतालाई नै के अरे जनतालाई नै अगाडि ल्याएर चाहिँ अब आफूसँगै काम गर्न लगायो भने जनतामा एउटा देशप्रेम, समाजप्रति उत्तरदायित्व, जिम्मेवारी र योगदान दिन सक्षम बनाउनको लागि जुन एउटा हर्क साम्पाङ, मेयर हर्क साम्पाङबाट भएको छ, यो एकदमै अतुलनीय छ। यसको मूल्याङ्कन गरेर साध्य नै छैन।
तपाईँले यो मेरो पहिलो सहभागिता हो भनी भन्नुभयो, नैतिक समर्थन त तपाईँको विगतदेखि नै सामाजिक सञ्जाल हामीले हेरिराखेका छौँ।
हो,
ठ्याक्कै योभन्दा अगाडि चाहिँ सहभागिता हुनको लागि चाहिँ तपाईँ कसरी चुक्नुभयो?
यस्तो थियो। अब यस्तो थियो, अब मेरो नैतिक समर्थन, म जतिको मान्छेले हर्क साम्पाङलाई सपोर्ट नगर्नु, हर्क साम्पाङ, हर्क भाइ जस्तो मेरो हर्क साम्पाङ जतिको व्यक्तिलाई समर्थन नगर्नु भनेको त उसले सामाजिक सञ्जालमा लेखेको बोलेको कुनै मूल्य नै रहेन, औचित्य नै रहेन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब जिते पनि हारे पनि हर्कलाई सपोर्ट गर्नुपर्छ भनेर चुनावमा पनि होमियो होइन, जे होस् भगवान्को राम्रो पनि भयो होइन, सफलता पाएको छ हामी सबै।
हजुर हजुर।
मेरो मात्रै योगदान छैन, यहाँ सबैको योगदान छ। र सामाजिक सञ्जाल चलाउने, विश्वभरि सामाजिक सञ्जाल चलाउने जति पनि युवाहरू सबैको सपोर्ट छ, साथ छ र त आज यो सफलता हासिल गर्न सकेको छ।
र योभन्दा अगाडि चाहिँ म विशेष गरेर मेरो पहिलो वृक्षारोपण यो यसकारण मैले भने कि म 14 वर्ष इजरायलमा बसेको मान्छे। म इजरायलमा बस्दाखेरि विशेष गरेर सामाजिक सञ्जाल एउटालाई चाहिँ मिडियाको रूपमा मैले प्रयोग गरेको थिएँ। र त्यो मिडिया कसरी प्रयोग गरेँ भने मैले चाहिँ वृक्षारोपण भन्दा पनि मान्छे रोप्ने काम गरेँ कि होइन, मान्छे रोप्ने काम गरेँ।
हजुर
यो चाहिँ मेरो पहिलो वृक्षारोपण कार्यक्रम हो। प्रवासमा अल्पत्र पारिएको बेचिएको चेलीबेटीहरू र मेन पावर दलालहरूले अल्पत्र पारिएको युवाहरूलाई मैले उद्धार गरेर नेपाल पठाएँ।
हजुर
यसकारण मान्छे रोप्ने काम गरेँ र आज भौतिक रूपमा बिरुवा रोप्ने चाहिँ यो मेरो पहिलो कार्यक्रम हो, पहिलो पटक।
हजुर। यो पहिलो कार्यक्रममा सहभागी हुनुभएको छ। तपाईँ के भन्न चाहनुहुन्छ यो अभियानमा जोडिँदै गर्दाखेरि यो अन्य जनमानसलाई?
म यो अहिले सामाजिक सञ्जालमा हर्क साम्पाङको बिरुवा अब यस्तो छ, सकारात्मक र नराम्रो हाम्रो यो गिदीमा छ के है, यो गिदीको डिपेन्डेड हो।
हजुर
मान्छेले राम्रोलाई पनि नराम्रो देख्ने, नराम्रोलाई पनि राम्रो देख्ने, आफ्नो चाहिँ नराम्रै गरे पनि राम्रै देख्ने अनि अरूले चाहिँ राम्रै गरे पनि नराम्रो देख्ने एउटा प्रवृत्ति मान्छेको छ।
हजुर हो हो हो
मेरो भनाइ चाहिँ यतिका वर्षसम्म राजनीतिक पार्टीहरूले राज गर्यो होइन, तर पनि जनतालाई उकास्न, जनतालाई उक्साउन हौसला दिन सकिरहेको थिएन कि।
हजुर हजुर
वास्तवमा भन्दाखेरि राजनीतिक पार्टीहरूले अहिलेसम्म कसैलाई पनि हौसला दिन सकिरहेको थिएन जनतालाई होइन।
हजुर हजुर
र आज हर्क साम्पाङ भाइले जनतालाई हौसला दिएको छ, हिम्मत छ। त देश बनाउने काम त हामी जस्तो कि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने एउटा गीत छ नि त, त्यसलाई चाहिँ यहाँ चाहिँ उजागर गरेको छ कि।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ के अरे एउटा राम्रो सन्देश दिएको छ, जनतालाई उत्तरदायी जिम्मेवारी बन्नुपर्छ। स्थानीय सरकारदेखि स्थानीय ठाउँबाटै हामीले चाहिँ जरा बसाल्नुपर्छ। जहाँबाट सकिन्छ, जस्तो अवस्थामा सकिन्छ त्यो अवस्थामा हामीले उभिएर चाहिँ देश र जनताको लागि केही न केही गर्नुपर्छ, आवाजविहीनहरूको लागि आवाज बन्नुपर्छ भन्ने एउटा सन्देश दिएको छ। म हर्क साम्पाङ भाइलाई पनि को अभियानमा यो चुनाव अगाडि जोडिएको मान्छे होइन, म पहिल्यैदेखि जोडिएको, 2020 देखिको आधा उधीदेखि जब चिनापति भयो तबदेखि चाहिँ म जोडिएको मान्छे भएकोले गर्दाखेरि हर्क साम्पाङ भाइको यो जति पनि एउटा धरानलाई होइन, यो चाहिँ सिङ्गो नेपाललाई पनि एउटा चाहिँ परिचित गराइएको छ, त्यो जनतालाई चाहिँ उकासिरहेको छ, हौसला दिइरहेको छ, आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियान जुन छ त्यसलाई चाहिँ म ग्रेट सल्युट भन्छु र सम्मान साथ मेरो नैतिक समर्थन, मैले भ्याएसम्म भौतिक समर्थन साथ दिन्छु, भ्याएन भने सञ्जालबाट नैतिक समर्थन पनि दिन्छु। र विरोधीहरूलाई प्लिज विरोध धेरै नगरिदिनुहोस्, काम गर्ने मान्छेलाई हौसला छ।
विरोधीहरूलाई खबरदारी गर्ने काम गरिराख्नुहुन्छ।
मेरो सञ्जालबाट विरोधीहरूलाई खबरदारी दिने काम गर्दैछु र धेरै विरोध गर्नुभन्दा पनि आफूले पनि भौतिक रूपमा काम गर्नुपर्छ। र अर्को कुरा जाँदा जाँदै मैले यति भन्न चाहेँ यहाँहरूको मिडिया मार्फत, हर्क साम्पाङको खुट्टा तान्नेहरूको नेताहरूलाई खबरदारी गर्नु म छिट्टै यो मङ्सिरको प्रतिनिधि सभाको चुनावमा म आउँदैछु। हर्क साम्पाङको अर्को खुट्टा बनेर हर्क साम्पाङलाई उभ्याउनको लागि यो 5 वर्ष कार्यकाल सफल बनाउनको लागि म प्रतिनिधि सभामा आउँदैछु खबरदार गर्नलाई।
तपाईँको उम्मेदवारी रहने हो तपाईँको भनाइअनुसार?
हजुर,
प्रतिनिधि कि प्रदेशमा रहने हो तपाईँ?
प्रतिनिधि सभाको लागि, हजुर, स्वतन्त्रबाट, हजुर।
प्रतिनिधि सभाको लागि तपाईँ आउँदैन स्वतन्त्रबाट, विशेष गरेर हर्क साम्पाङको बडी बनेर आउँदैन।
कार्यकाल सफल गराउनका लागि पनि र मेरो विशेष गरी एजेन्डा वैदेशिक मेरो धरान क्षेत्र नम्बर 1बाटै हुन्छ।
तपाईँको यो धरानबाटै हुन्छ उम्मेदवार? तपाईँको यो घोषणै सम्झिँदा हुन्छ हामी।
घोषणा होइन, मैले घोषणा गरिसकेँ, 1 महिना भइसक्यो।
हजुर
सामाजिक सञ्जालबाट मेरो आधिकारिक घोषणा आइसकेको छ, अब उम्मेदवारी लिन मात्रै बाँकी छ। Thank you, thank you.
हजुरलाई शुभकामना हुन्छ, धन्यवाद।
विशेष गरेर अब मेरो चाहिँ एजेन्डा भनेको 5 वर्ष कार्यकालमा कमसेकम पनि मैले 1500 2000 मात्रै वैदेशिक रोजगारमा अल्पत्र पारिएको र बेचेको चेलीबेटीहरूलाई उद्धार गर्न सक्यो भने नि त्यो नि मेरो लागि चाहिँ विकासको ठुलो कुरा हो।
हजुर
यत्रो पार्टीहरूले विकास गर्न नसकेको ठाउँमा वैदेशिक रोजगारको आवाज शून्य छ, पीडितहरूलाई उद्धार गर्न नसकेको अवस्था छ, राजनीतिक सेटिङहरू छ, त्यो सेटिङ तोड्नको लागि चाहिँ म प्रतिनिधि सभामा जाँदैछु।
हुन्छ, हजुरलाई शुभकामना।